दर्शकबिन, यति बेला देशैभरि राजा ल्याउने चर्चा चलिरहेको छ। यसैबीच पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएपछि झन यो चर्चा निकै चुलिएर गएको छ। यसैबीच नेकपा एमालेका नेता तथा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले राजनीतिक प्रतिस्पर्धामा आफूलाई अग्लो देखाउन राजा गुहारेको आरोप नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि लगाएका छन्। पोखरेलले भनेका छन्, राजनीतिक प्रतिस्पर्धामा आफूलाई अग्लो देखाउन पूर्व राजाहरू गुहार्नु बाँकी थियो, हिजोबाट त्यो पनि पुरा भएछ। राजनीतिलाई अराजनैतिक बनाउने खेल भएको छ, अब के बाँकी रहे उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकाप्रति असन्तुष्ट व्यक्त गरेका थिए। बिहिबार सम्पादकहरूको छलफलमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राज्यका संयन्त्रहरू कमजोर भएको बताउँदै संवैधानिक निकायहरू यति कमजोर भएको आफूले यसअघि कहिले नदेखेको समेत अभिव्यक्ति दिएका थिए। अहिलेको राष्ट्रपतिमा भन्दा पहिलेका राजाहरूमा नै शान रहेको प्रचण्डको भनाइरहेको थियो भने राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री केपी शर्मा ओलीको इशारामा मात्र चलेको आरोप लगाउँदै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति संस्थाको ओज घटेको बताएका थिए। अहिलेको राष्ट्रपतिमा भन्दा राजाहरूमा त बरु शान थियो, अहिले शान पनि छैन, मान पनि छैन, इज्जत पनि छैन उनले बताएका हुन्। हामीले बनाएको संस्था राष्ट्रपति त संस्था हो नि, अहिले राष्ट्रपति केवल प्रधानमन्त्रीको रबर ब्यान्ड जस्तै भएर अन्तर्क्रिया क्रममा चलिरहेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। सबै नेताहरू उस्तै उस्तै हुन् भन्ने लाग्ला, त्यस्तो होइन। केपी ओलीले देशका लागि भिलेन हो भन्ने जनताले थाहा पाएका छन् भने प्रचण्डले प्रधानमन्त्री ओलीमा त वामपन्थी भन्ने कुनै गन्ध नै नरहेको समेत आरोप लगाएका छन्। प्रधानमन्त्री ओली भन्दा बरु नेपाली कांग्रेस वामपन्थी रहेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभामा नेकपा एमालेका मुख्य सचेतक खिमलाल भट्टराईले एमाले नेता माधव कुमार नेपाल विपक्षीसँग मिलेर देशमा राजतन्त्र फर्काउन थालेको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा उनले माधव कुमार नेपाल, माओवादी अध्यक्ष पुष्पकमल दाहाल तथा अन्य विपक्षी दलहरूसँग नेताहरू मिलेर मुलुकको राजनीतिलाई पञ्चायत र राजतन्त्रतिर फर्काउन लागेको आरोप लगाएका छन्। यसैबीच उनले विपक्षी गठबन्धन निर्दलीय अभ्यासको निम्ति दाम्लो चुडाएर लागेको आरोप लगाएका हुन् भने विपक्षी गठबन्धन निर्दलीय अभ्यासको निम्ति दाम्लो चुड्याएर लागेको छ। लोकतन्त्र र अग्रगमनको जामभित्र गठबन्धनको नेताहरू शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल र उपेन्द्र यादवहरूले पञ्चायत र राजतन्त्रभित्र मुलुकको राजनीतिलाई फर्काउने खोजेको दुष्कर्म गरेको समय उनले बताएका छन्। होसियार बनाऊ उनले लेखेका छन्। बहुदलीय व्यवस्थामा निर्दलीय अभ्यास हुन नसक्ने बताउँदै नेता भट्टराईले भनेका छन्, संविधानको धारा 76(5) संसद र दल दुवैलाई हो। प्रधानमन्त्रीको उम्मेद्वार हुन दलको निर्णय समर्थन जरुरी पर्दैन, तर उनलाई प्रधानमन्त्री हुनको लागि दलको समर्थन आवश्यक रहेको हुन्छ। उनले दलको समर्थन लिनुपर्ने हुन्छ। उपधारा 5 मा धारा 76 को उपधारा अनुसार भन्ने उल्लेख भएको दलले समर्थन गर्नुपर्ने र सांसदलाई हेप लाग्ने निश्चित देखिएको बताइएको हो। नेता भट्टराईले यसअघि पार्टी एकताका लागि दुवै समूहलाई दबाब दिँदै आएका थिए। दर्शकबिन, यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकाप्रति असन्तुष्टि व्यक्त गरेका थिए। बिहिबार सम्पादकहरूको छलफलमा अध्यक्ष दाहालले राज्यका संयन्त्रहरू कमजोर भएको बताएका थिए। उनले संवैधानिक निकायहरू यति कमजोर भएको आफूले यसअघि कहिले नदेखेको बताएका थिए भने अहिलेको राष्ट्रपतिमा भन्दा पहिलेका राजाहरूमा नै शान रहेको पुष्पकमल प्रचण्डले भनाइराखेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारी केपी शर्मा ओलीको इशारामा मात्र चलेको आरोप लगाउँदै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति संस्थाको ओज घटेको बताएका थिए। अहिलेको राष्ट्रपति भन्दा त राजाहरूमा बरु शान थियो, अहिले शान पनि छैन, मान पनि छैन, इज्जत पनि छैन पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए। हामीले बनाएको संस्था राष्ट्रपति संस्था हो नि, अहिले राष्ट्रपति केवल प्रधानमन्त्रीको रबर स्ट्यान्ड मात्रै भएर अन्तर्क्रियामा लागिरहेको प्रचण्डले बताएका थिए। सबै नेताहरू उस्तै उस्तै हुन् भन्ने लाग्ला, त्यस्तो होइन। केपी ओली देशका लागि भिलेन नै हो, जनताले थाहा पाइसके पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीमा त वामपन्थी भन्ने कुनै गन्ध नै नरहेको बताएका थिए भने प्रधानमन्त्री ओली भन्दा अरू नेपाली कांग्रेस वामपन्थी रहेको अध्यक्ष दाहालको भनाइरहेको थियो। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध विपक्षी गठबन्धनहरू एक भएर लागेका छन्। तर यता पुष्पकमल दाहाल प्रचण्डले राजाको प्रशंसा गरेसँगै देशैभरि तरंग पैदा भएको छ। यसैले राजसंस्था फर्किन सक्ने भन्दै आकलन समेत गर्न थालिएको छ। दर्शकबिन, अन्तत एमाले भित्र प्रधानमन्त्री केपी शर्मा ओली समूहभित्रै चर्को विद्रोह पैदा भएको छ। सत्तारूढ दल नेकपा एमालेका वरिष्ठ द्वय नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहले आफ्नो दल विरोधी विपक्षी गठबन्धनलाई साथ दिइरहेको बेला सो पार्टीको सत्ताधारी गुटमा समेत असन्तुष्टि बढ्न थालेको छ।
सत्ताधारी गुटको नेतृत्व गरिरहेका पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेरै कहिले नेता माधव कुमार नेपाल झलनाथ गुटलाई पार्टीमा पुरानै हैसियत दिएमा आफूहरूले विद्रोह गर्न सक्ने चेतावनी समेत दिएका छन्। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै सो समूहका केही नेताहरू बालुवाटार आउजाउ नै बन्द गर्न थालेको स्रोतको दावी रहेको छ। प्रधानमन्त्री ओलीका निर्णयप्रति अदालतमा रिट पर्ने र अदालतले धेरैजसो फैसला अन्तरिम आदेश दिन थालेपछि सो समूहमा झन असन्तुष्टि र विद्रोह समेतको गुनासो आउन थालिसकेको बुझिएको छ। दर्शकवृन्द, खास गरी आफ्नै पार्टीका माधव कुमार नेपाल झलनाथ खनाल समूहलाई भन्दा माओवादी छोडेर एमाले बन्न पुगेका नेतालाई बढी विश्वास गरेको जनता समाजवादी पार्टीको महन्त ठाकुर समूहलाई हैसियत भन्दा बढी अवसर र विश्वास दिएको, नियुक्ति र सरुवा बढुवामा आफ्नै गुटभित्र पनि सल्लाह नगरेको भन्दै ओली समूहमा असन्तुष्टि बढेको एक नेताले बताएका छन्। पछिल्लो समय प्रधानमन्त्री ओलीले आफ्ना विश्वासपात्र भनिएका सुभाष चन्द्र नेमाङ, ईश्वर पोखरेल, विष्णु पौडेलको समेत कुरा सुन्न छाडेको आरोप पार्टी नेताहरूले लगाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिनदेखि जसपा अध्यक्ष महन्त ठाकुर, माओवादीबाट एमाले बनेका रामबहादुर थापा, राजनीतिक सल्लाहकार विष्णु रिमाल लगायतसँग मात्रै कुरा गर्न थालेको भन्दै ईश्वर पोखरेल, सुभाष नेमाङ, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ, कर्णबहादुर थापा, महेश बस्नेत लगायतका नेताहरू ओलीसँग रिसाएको स्रोतको भनाइरहेको छ। यसअघि मन्त्रीपरिषद विस्तार गर्दादेखि नै महेश बस्नेत, विशाल भट्टराई, राजेन्द्र राई, राजेन्द्र गौतम लगायतका नेताहरू प्रधानमन्त्रीसँग खुसी नभएको बताइएको छ। पछि उक्त मन्त्रीपरिषद विस्तार विरुद्ध सर्वोच्च अदालतले अन्तरिम आदेश दिएपछि मन्त्री हुन गएका खगराज अधिकारी, रघुवीर महसेठ लगायतका नेताहरू समेत ओलीको कच्चा निर्णयको शिकार हुन पुगेको भन्ने गुनासो गर्न थालेको बुझिएको छ। दर्शकबिन, यसैबीच ओली समूहमा केही नेताले त पछिल्लो समय प्रधानमन्त्री ओलीले परिपक्व निर्णय गर्न र अडानमा बस्न समेत नसक्ने भन्न थालिसकेका छन्। यता पार्टीका वरिष्ठ नेता भन्दै विपक्षी गठबन्धनमा गएर प्रधानमन्त्री र सरकारको आलोचना गरिरहँदा पनि माधव कुमार नेपाललाई पार्टीमा फर्काउन केही नेताहरू लागेको भन्दै ओली समूहमा नै किचलो सुरु भएको छ। यदि नेपाल खनाल समूह पुरै एमालेमा फर्किएमा आफ्नो राजनीतिक धरातल घुम्न सक्ने र पार्टीमा आफूहरू सहायक मात्रै हुनुपर्ने निश्चित जस्तै भएको ओली पक्षका नेताहरूको जति सक्दो छिटो माधव झलनाथ आउने बाटो नै बन्द गर्नुपर्ने भन्दै प्रधानमन्त्रीलाई दबाब दिइरहेको स्रोतले बताएको छ। दर्शकबिन, यता भने देशैभरि राजालाई सत्तामा ल्याउने चर्चा चलिरहेका बेला फेरि पनि यसलाई बल पुगेको छ। यसैबीच पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति भन्दा त राजाहरूकै शान थियो भनेर भीषण अभिव्यक्ति दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति भन्दा राजा महाराजाहरूको शान बढी भएको टिप्पणी गरेका छन् भने यसले देशैभरि राजा आउने चर्चा चलिरहेको छ। हिजो सम्पादकहरूसँगको छलफलको क्रममा आयोगको संवैधानिक निकाय कमजोर भएको बताएका छन् भने हुँदा हुँदा राष्ट्रपति कार्यालय सबैले अभिभावक भनेर संरक्षक भनेर अझ महिला अघि सारेको त हेर्नुहोस् त राष्ट्रपति कस्तो, पूर्व प्रधानमन्त्री प्रचण्डले बताएका छन्। अहिले राष्ट्रपति भन्ने संस्था त यति भयो कि यो भन्दा त राजाहरू नै ठिक थियो नि त, एउटा शासन थियो। अहिले त शान पनि छैन, मान पनि छैन, इज्जत पनि छैन, कस्तो भयो हामीले बनाएको संस्था, उनले बताएका छन्। यसैबीच राष्ट्रपति भन्दा त राजाहरूकै शान थियो, पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई अस्थिरतामा राख्ने प्रावधान संविधानमा पहिल्यै घुसाइयो भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान नराम्रो भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पल्ट आफ्नो सिफारिसमा संसद भङ्ग भए पनि यसपटक भने आफ्नो सिफारिसमा संसद भङ्ग नभएको जिकिर गरेका छन्। सरकार नियन्त्रित नेपाल टेलिभिजनको एक कार्यक्रममा अन्तर्वार्ता दिँदै प्रधानमन्त्री ओलीले आफूले संविधानको धारा 76(7 कार्यान्वयन मात्र गरेको बताएका हुन्। प्रधानमन्त्री ओलीले भनेका छन्, पहिलोपटक विघटनको प्रस्ताव गरेको थिएँ, प्रतिनिधि सभाको मिति तोक्न राष्ट्रपति समक्ष मन्त्री परिषदबाट सिफारिस गर्न लागेको थिएँ, त्यो मेरो सिफारिस थियो, यसपटकको सिफारिस मेरो होइन। संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्री नियुक्त हुन नसकेपछि मन्त्री परिषदको सिफारिसमा अथवा संविधानको धारा 76(7 प्रधानमन्त्रीको सिफारिसमा प्रधानमन्त्री नियुक्त हुन नसकेपछि वा प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेपछि अनिवार्य रूपमा 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नुपर्ने व्यवस्था कार्यान्वयन भएको बताएका छन्। संसदबाट प्रधानमन्त्री छानिने प्रणाली रहुन्जेल दुई वा दुई भन्दा बढी दल मिलेर सरकार बन्नुपर्ने हुन्छ। यो संवैधानिक व्यवस्थामा भरसक बहुमत आउन असम्भव छैन, सम्भव छैन। नेपाललाई अस्थिरतामा राख्ने प्रावधान पहिले घुसाइएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यता भने राष्ट्रपति विद्यादेवी भण्डारीले यही असार 17 गते राष्ट्रिय सभाको अधिवेशन आह्वान गरेकी छिन्। राष्ट्रपति भण्डारीले मन्त्रीपरिषदको सिफारिसमा नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम यही असार 17 गते अपराह्न 4 बजे राष्ट्रिय सभाको अधिवेशन आह्वान गरेकी हो।